फ्युज भएको है। क्यालेक्स र कोरोला फ्युज हुन्छ भने त्यसलाई चाहिँ के भन्छ? पेरियन्थ भन्छ क्या। अनि एक्जाममा चाहिँ त्यो लाग्छ डेफिनेसन। सो यो बोटनीमा क्यालेक्स र कोरोलाहरू फ्युज भएको छ भने त्यो चाहिँ के हो त? पेरियन्थ भन्ने सम्झिने। अनि यो सबै पेरियन्थ हो भन्ने यो एउटा युनिट स्ट्रक्चरलाई चाहिँ के भन्छ? टेपल भन्छ है। सो यो सबै चाहिँ पेरियन्थ र यसमा पनि हाम्रो यो एउटा टुक्रा छ नि अथवा यो एउटा टुक्रा छ भने यो युनिट स्ट्रक्चरलाई चाहिँ के भन्छ? टेपल भनेको यो भयो। र यो फ्लावरमा tepal may be free or tepal may be के रहेछ? फ्युज रहेछ। टेपल फ्री छ भने त्यसलाई चाहिँ के भन्छ? पोलिफाइलस। र यदि टेपल फ्युज भएको छ भने त्यसलाई चाहिँ के भन्छ त? ग्यामोफाइलस भन्छ है। सो अघि पढे जस्तै फ्री छ भने पोली, फ्युज भएको छ भने के हो त? ग्यामो। यो पनि सजिलो भइहाल्यो। अब नानी बाबुहरूले के याद गर्नु पर्यो भन्दाखेरि फ्लोरल फर्मुला लेख्दाखेरि हामी के लेख्छौँ? क्यालेक्सलाई के, कोरोलालाई सी, एन्ड्रोसियमलाई ए र गाइनोसियमलाई चाहिँ जी लेख्छ के। अब जुन फ्यामिलीमा क्यालेक्स र कोरोलाहरू फ्युज हुन्छ त्यसलाई चाहिँ हामी के भन्छ? पी भनेर लेख्छ। त्यसको नाम के त? पेरियन्थ। क्यालेक्स र कोरोला फ्युज हुन्छ भने त्यसलाई चाहिँ के भन्छ? पेरियन्थ भन्छ। अनि यो फ्लोरल फर्मुलामा पी लेखाएको छ भने कि भने लिलिएसी फ्यामिली कि ग्रामिनी भनेर सम्झिने है। सो यो फ्लोरल फर्मुला चाहिँ पाएको मलाई नोट हाल्नु पऱ्यो भने त म नेमाएर पढाएको छु, त्यो नोट खोजिरहेको। फेरि सर हेरी हेरी पढाउनु भएको छ भन्ला, नोट चाहिँ त्यो मर्फोलोजीको नोट चाहिँ हालिदिन्छु भनेर। ओके, ओके, यहाँ पनि हुनसक्छ, एकछिनमा हेरौँ ल। सो नानी बाबुहरूले के याद गर्यो भन्दाखेरि फ्लोरल फर्ममा पी छ भने त्यो फ्यामिली के हो त? ग्रामिनी अथवा लिलिएसी भनेर सम्झिने है। अब एउटा कुरा सुनाउँछु, तिमीहरूले चामल देखाएको छ भनेपछि यो राइस ग्रेन के हो नि? तिमीहरूले चामलको दाना देखाएको छ भने त्यो चामलको दाना भनेको सिड हो कि फ्रुट हो बाबु?
फ्रुट।
फ्रुट।
चामलको दाना चाहिँ के हो त?
फ्रुट हो, फ्रुट।
फ्रुट हो है। ओके, चामलको दाना चाहिँ के हो त? फ्रुट हो। भाइ अलिकति भोल्युम बढाउँछु भनेको। ओके, चामलको दाना चाहिँ के हो त? फ्रुट हो। अब मकैको दाना पनि फ्रुट हो र अल ग्रेन्सहरू के हो त? फ्रुट हो है। मकै, कोदो, धान सबै के हो त? बोटनीमा फ्रुट हो के। सो यो जुन ग्रेन भन्छ हामीले त्यो ग्रेन भनेको त एक्चुअली के हो त? फ्रुट हो, यो थाहा छ होइन। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। र यो चामल चाहिँ के भित्र आउँछ? धानभित्र हुन्छ। सो यो धानको खोस्टा भनेको लिफ हो। यो धानको जुन खोस्टा छ नि त्यसलाई हामी के भन्छ? ग्लुम्स भन्छ। अनि यो जुन ग्लुम्स छ त्यो भनेको त एक्चुअली के हो त? लिफ हो है। यो चाहिँ के हो त? लिफ्स अथवा यसलाई ब्राक भन्छ। अनि यो धानहरूमा के हुन्छ भन्दाखेरि यो जुन पेरियन्थ हुन्छ नि, यो पेरियन्थ चाहिँ पातलो लेयरमा चामललाई कभर गरेको हुन्छ। र यो जुन पातलो लेयर छ नि त्यसलाई चाहिँ के भन्छ त? लोडिक्युल भनेको यो भयो। यो जुन पातलो लेयर छ त्यो भनेको लोडिक्युल हो। अनि एक्जाममा लोडिक्युल के हो भन्ने सोध्छ। सो नानी बाबुहरूले लोडिक्युल भनेको त एक्चुअली मोडिफिकेसन अफ के त? टेपल भनेर सम्झिने है। अनि क्वेसन पढ्दाखेरि लोडिक्युल देख्ने बित्तिकै सिधै एन्सर चाहिँ के लगाइदियो त? फ्यामिली ग्रामिनी भनेर लगाइदियो है त। सो क्वेसन पढ्छ अनि क्वेसनमा चाहिँ लोडिक्युल देख्ने बित्तिकै तिमीहरूले चाहिँ के लगाइदिन्छ? फ्यामिली ग्रामिनी भनेर लगाइदिनुपर्छ है त। सो एकदम इम्पोर्टेन्ट छ। अनि नानी बाबुहरूले कहिलेकाहीँ घरतिर के अरे राइस पोलिस गर्ने भन्ने सुनेको छ कि छैन? घरतिर के राइस पोलिस गर्ने भन्ने सुनेको छ भन्ने अथवा ब्राउन राइस भन्ने सुनेको छ तिमीहरूले भनेपछि यो ब्राउन राइस भनेको त एक्चुअली के हो त? लोडिक्युल भएर। त्यही भएर यो राइसमा चाहिँ हुन्छ नि लोडिक्युल छ भने त्यसलाई ब्राउन राइस भन्छ। अनि तिमीहरूले जेनरली आफ्नो घरमा जुन लोकल चामलहरू उब्जाउँछ त्यो सबै के त? ब्राउन राइस हो। अनि हाम्रो यो ब्राउन राइस चाहिँ अलिकति महँगो हुन्छ, हेर्दाखेरि राम्रो हुँदैन, अनि खाँदाखेरि चाहिँ थोरै खाए पनि धेरै बेरसम्म चाहिँ हामीलाई सेटिस्फ्याक्सन हुन्छ। केले गर्दा त? यो लोडिक्युलले गर्दा। अनि यसको उल्टो चाहिँ व्हाइट राइस भन्ने हुन्छ क्या। तिमीहरूले बासमती चामल चाहिँ के हो त? नेचुरली व्हाइट राइस हो, त्यो खाँदाखेरि मजा लाग्छ, धेरै खानु पनि सकिन्छ, तर त्यो बासमती चामल इज के हो त? लोडिक्युल नभएको, त्यो एउटा हेल्दी होइन है। सब यत्रो धेरै गफ दिएपछि के याद गरेर लोडिक्युल भन्ने टर्म चाहिँ सरले केमा युज गरेको? पेरियन्थमा भन्ने सम्झिनु। ओके, सब यति क्वेसन छ जानेन भने मलाई भन, जानेको छ भने यति हेर, अनि म पाएँ नोट हाल्छु कि यो नेमको आइप्याड छ अनि त्यसमा यो नोट हालेर पढाउँछ अनि बल्ल तिमीलाई हाइलाइट गर्न सजिलो हुन्छ नि त। यसमा नोट छैन होला, छ नि त, अस्ति नै मैले हेरिराखिदिएको थिएँ कि हेरौँ, let's see. के अरे यो होम अनटाइटल है त, मर्फोलोजी पठाइदिइहाल्छु म। मर्फोलोजी ओके, यो त हो नि मर्फोलोजी योबाट पठाइदिनु।
ओके, सब नानी बाबुहरूले फ्लावर पढेको होइन? ल, यो फ्लावर पढेको अनि यो फ्लावरमा हामीले यहाँसम्म आएको थियौँ है। के अरे अहिले भर्खरै मैले तिमीलाई के पढाएँ भन्दाखेरि पेरेन्ट पढाएको है त। सब यो लास्ट इयर लेखेको छ, अब यो मेटाउनु मिल्दैन होला, त्यही पनि के गर त भन्दाखेरि यसबाट पढ्दैौ। सबै हेर त, यो पेरेन्ट is so important है। यो पेरेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट थियो हेर। ओके, सब यो पेरेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट थियो होइन। अनि मैले भर्खरै पढाइदिएको पेरेन्ट भनेको के हो त? फ्युज क्यालेक्सन के कोरोला भनेर सम्झिनु पर्यो। त्यहाँ चाहिँ हामीले के पढ्यो भन्दाखेरि यो पेरेन्टको युनिट स्ट्रक्चर is के रहेछ बाबु? टेपल। टेपल फ्री छ भने त्यसलाई चाहिँ पोलिफाइलस, फ्युज छ भने ग्यामोफाइलस। र यो लोडिक्युल भनेको के हो त बाबु? टेपल रिड्युस भएर बसेको छ भने त्यसलाई चाहिँ के भन्छ? लोडिक्युल। लोडिक्युल चाहिँ केमा हुन्छ? फ्यामिली ग्रामिनी। र यो ग्रामिनीको नयाँ नाम चाहिँ के हो त? पोएसी भनेर सम्झिनु पर्यो। हस्, ओके, सबै केही गाह्रो छ? छैन। Then after this तिमीलाई हेर त, अब नेक्स्ट हाम्रो के रहेछ भन्दाखेरि एक्जाममा सोध्ने भनेको त एस्टिभेसन। र it is so important कि लास्ट इयर पनि मैले सेम पढाएको थिएँ, तर त्यतिखेर हामीसँग टाइम थिएन, 2 महिना मात्रै टाइम भएको भएर एउटा मात्रै पढाएको, त्यहीँबाट क्वेसन थियो एउटाबाट, जब कि हाम्रो टोटल बुकमा चाहिँ 4-5वटा लेख्दा हुन्छ, तर चाहिने चाहिँ 3वटा हो क्या। सब यो फोटो हेर अनि मलाई भन, यो चाहिँ के हो त? क्यालिक्स। क्यालिक्सको युनिट स्ट्रक्चर is के हो त? सेपल। यो पनि के हो अब? सेपल। र यो भन त सेपल सेपलहरू फ्युज हुँदाखेरि they will form के हो त? क्यालिक्स हो क्या। सेपल सेपलहरू एरेन्ज हुँदाखेरि के भन्छ? क्यालिक्स। सरी, यो सेपल भन्न आएछ, I'm so sorry. यो भने के यो बाहिरको यो के हो? सेपल हो। यो पनि के हो बाबु? सेपल हो। अब यो सेपल सेपलहरू एरेन्ज भएर बस्दाखेरि they will produce के हो त? क्यालिक्स। अनि यो भित्रको यो के हो? पेटल हो। यो पेटल हो। यो पनि के हो त? पेटल हो। र यो फ्लावरमा पेटल पेटलहरू एरेन्ज हुँदाखेरि they will form के हो त? कोरोला। सो यो फ्लावरमा क्यालिक्स र सेपलको एरेन्जमेन्टलाई हामी के भन्छ त? पेटल र सेपलको एरेन्जमेन्टलाई एस्टिभेसन भन्छ क्या। तिम्रो हातमा फुल छ र यो फुलमा चाहिँ सेपल र पेटलको जुन एरेन्जमेन्ट छ नि त्यसलाई चाहिँ हामी के भन्छ? एस्टिभेसन भन्छ है त। सो एस्टिभेसन भनेको arrangement of sepal or petal in a flower is known as के हो त? एस्टिभेसन भनेर सम्झिनु पर्यो। र अब यो एस्टिभेसन किन इम्पोर्टेन्ट छ भन्दाखेरि अब हुन्छ नि, अब हामीले मर्फोलोजी किन पढिरहेको छ नानु? प्लान्टहरू चिन्नको लागि। र मर्फोलोजी प्लान्ट चिन्नको लागि पढेको छ भने तिमीले नोटिस गर, मर्फोलोजीमा हामीले कहिलेकाहीँ रुटबाट चिन्यो, स्टेमबाट चिन्यो, फ्लावरबाट चिन्दैछौँ। र यो फ्लावरमा पनि हामीले त कहिलेकाहीँ के गर्छौँ, प्लान्टको फ्लावरको एरेन्जमेन्टबाट पनि फ्यामिलीहरू पत्ता लाग्छ, त्यही भएर इम्पोर्टेन्ट भएको ल। क्लास 11 पढ्दाखेरि लेगुमिनोसी भन्ने फ्यामिली पढ्यो, यसको 3वटा सब फ्यामिली हुन्छ भनेर पढ्यो। र यो 3वटा सब फ्यामिलीमा पनि डिटेलमा हामीले पढ्यो के हो त? प्याप्लिनियोसी। सो यो 3वटा सब फ्यामिली भनेको एउटा चाहिँ के रहेछ? प्याप्लिनियोसी, जुन डिटेलमा पढ्नु पर्थ्यो प्याप्लिनियोसी है। अर्को चाहिँ हामीले के पढ्यो? सिजलपिनेसी। र अर्को चाहिँ के पढ्नु, अरू पढ्नु चाहिँ पर्दैन, सुन्ने अलिअलि पढ्नु पर्ने भनेको मिमोसेसी पनि हो है। तर डिटेलमा सिलेबसमा पढ्नु भनेको त प्याप्लिनियोसी। सबै यो तिनवटा फ्यामिलीमा चाहिँ एस्टिमेसनमा नम्बर अफ कोरोलामा पेटल is same, यो सबैमा हुन्छ नि। पेटल कतिवटा हुन्छ थाहा छ? 5वटै हुन्छ। पेटल लगभग कतिवटा हुन्छ? 5वटा। भनेपछि फरक चाहिँ के हुन्छ त? यिनीहरूको एरेन्जमेन्ट फरक हुन्छ क्या। र यिनीहरूको एरेन्जमेन्ट फरक हुन्छ भने तिनीहरूले आइडेन्टिफाई गर्नमा हेल्प गर्छ। सो एस्टिभेसन is important किन भन्दाखेरि लेगुमिनोसी फ्यामिलीलाई चाहिँ 3वटा सब फ्यामिलीमा डिभाइड गरेर चाहिँ के को आधारमा एस्टिभेसन भनेर याद गर्नुपर्छ। भनेपछि अब यत्तिकै हावामा क्वेसन त सोधा होइन, त्यो भनेपछि एस्टिभेसन इम्पोर्टेन्ट छ यसमा। र यसमा पनि इम्पोर्टेन्स के हो? प्याप्लिनियोसी फ्यामिलीमा। त्यही भएर 2024 को कमन इन्ट्रान्स एक्जाममा क्वेसन वाज फ्रम के हो त? प्याप्लिनियोसी। केबाट थियो क्वेसन? प्याप्लिनियोसीबाट थियो भने थियो अहिलेको एक्जामको क्वेसन है। तिमीले आवाज सुनिरहेको छ नि होइन र? ओके, खोइ बोल निदाइहालिन्छ नि त्यस्तो त, मजाले बोल्ने, इन्टरेक्ट गर्ने, सर किन सोध्यो, कसरी सोध्यो, सब एभ्रिथिङ is के हुन्छ त?
सर।
इन्टरेक्सन हुनुपर्छ है। अनि ओके ल, अनि त्यहाँपछि हेर त अब हामी एस्टिमेसन पढ्छौँ र यो एस्टिमेसनमा 3वटै पढाइदिन्छ अहिले चाहिँ। अस्ति लास्ट इयर चाहिँ मैले एउटा मात्रै पढाएको थिएँ होइन, टाइम नभएको भएर। अब तिमीहरूले यो फोटो हेर र मलाई भन, यसमा यो पेटलहरू एरेन्ज हुँदाखेरि यिनीहरूले एकअर्कालाई टच गरेको कि नगरेको बाबु?
नगरेको।
नगरेको।
नगरेको। भर्नेसनमा पढाउँछु बाबु, विमल श्रेष्ठ भर्नेसन पछि नगरेको। र यिनीहरू चाहिँ एकअर्कादेखि नजिक कि टाढा?
नजिक।
नजिक है। फेरि टच नगरेको भन्दैमा टाढा हुँदैन। सब यसको मतलब पेटलहरू नजिक बसेको तर ओभरल्याप अथवा टच नगरेको छ भने त्यसलाई चाहिँ के भन्छ त? भ्यालभेट एस्टिभेसन भनेर सम्झिनु पर्यो है। जस्तै फर इक्जाम्पल तिमीहरूले हेर त, यो एउटा पेटल बनायो, अर्को पेटल चाहिँ यहाँ छ, अर्को पेटल यहाँ छ र अर्को पेटल चाहिँ यहाँ छ। सबै यो पेटलहरू यहाँ छ भनेपछि तिमीहरूले हेर, यो पेटलहरू एकअर्काको नजिक बसेको तर एकअर्काले ओभरल्याप नगरेको छ भने त्यसलाई चाहिँ भ्यालभेट एस्टिभेसन भनेर पढ्ने। र केही आएन भने के याद गर्ने, छुन छुन लागेको भनेर सम्झिने। के गर्न लागेको, छुन छुन लागेको एस्टिभेसन भनेकै के हो त, भ्यालभेट एस्टिभेसन भनेर सम्झिने है। छुन छुन मिन्स के भएको, नछोको, तर तिमीहरूको के भएको त नजिक बसेको भनेर सम्झिनु पर्यो। अनि यो भ्यालभेट एस्टिभेसन चाहिँ केमा हुन्छ भन्दाखेरि फ्यामिली मिमोसेसीमा हुन्छ। Valvate aestivation is present in family केमा त, मिमोसेसीमा है। यो हेर त, it is present in family के हो त, मिमोसेसी। अन्त पनि हुन्छ, तर हामीले चाहिने भनेको फ्यामिली के हो त, मिमोसेसी भनेको लेगुमिनोसीको के हो त, सब फ्यामिली भनेर याद गर्नु होइन। Then after this तिमीले यो हेर, नम्बर अफ पेटल is कतिवटा छ, 5वटा छ। मैले के भने लिलियस लेगुमिनसमा 5वटै हुन्छ। 5वटामा यो एक नम्बरको पेटल भित्र कि बाहिर बाबु? यो
बाहिर।
बाहिर। नो बाबु, उल्टो भन्यो, भित्र। तिम्रो लागि बाहिर बाहिर भएन नि त बाबु राम, फ्लावरको लागि यो भित्र कि बाहिर?
भित्र।
यस, फ्लावरको लागि चाहिँ यो के छ त, भित्र छ। सो एउटा पेटल is के भयो त, इन्टेरियर भयो है। यो चाहिँ के भयो त, इन्टेरियर भयो। त्यसै गरी यो एक नम्बरको पेटल चाहिँ भित्र कि बाहिर बाबु?
बाहिर।
हावा हो,
त्यो बाहिर छ।
बाहिर।
बाहिर के मेरो बाबु, फ्लावर तिमीतिर फर्केछ नि त, त्यही भएर यो चाहिँ के भयो त, एक्सटेरियर भयो। एउटा चाहिँ 5वटामा भित्र, एउटा चाहिँ बाहिर। र मलाई भने यो, यो र यो हेर, तिनवटा हेर, यो तिनवटा जुन पेटलहरू छ नि, यो भनेको के छ बाबु, one margin is exterior and another margin is के त, इन्टेरियर। भनेपछि एउटा पार्ट हेर न, एउटा मेम यो भित्र छ, यो बाहिर, फेरि यसको पनि यो भित्रपट्टि, यो बाहिरपट्टि, यसको पनि यो भित्र र यो बाहिर। भनेपछि 5वटा पेटल हुनु पर्दो रहेछ, हामीले घोक्नु पर्दैन। लेगुमिनसमा 5वटा हुन्छ। Out of 5, one is completely interior, one completely exterior र बाँकी रहेको 3 चाहिँ इन्टेरियर एन्ड एक्सटेरियर छ भने त्यसलाई चाहिँ हामी के भन्छ, भ्यालभेट के अरे इम्ब्रिकेट एस्टिभेसन भन्छ। अब जस्तै फर इक्जाम्पल यो पेटल एउटा भयो र यसलाई चाहिँ हामी के गर्छौँ, भित्र पारिदिन्छौँ। ओके, यो भित्र भयो। अब त्यो फिगर अनुसार चाहिँ एउटा पेटल के हुनु पर्यो, बाहिर, र बाँकी रहेको तिनवटा चाहिँ भित्र बाहिर भनेपछि यसलाई चाहिँ भ्यालभेट भन्छ क्या, सरी के अरे इम्ब्रिकेट भन्छ होइन। अनि केही पनि आएन भने मेरो नम्बर याद गर र सरको नम्बर 113 भन्ने सम्झिने। पुलिसको नम्बर कति हुन्छ नानु?
420।
100।
100।
100, 100।
100, बिचरा 420 भन्छन्, पुलिसको 420 हुन्छ अब हो। ओके, सब पुलिस र सरको नम्बर त तिनवटा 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 के तिनवटा बनाएको छ भने सम्झिने है, दुइटै एकदम इम्पोर्टेन्ट इन लाइफ भनेर याद गर। 113 एड गर्दा 5, so total number of petal is कतिवटा हुन्छ, 5। यो 1बाट चाहिँ के रहेछ, एक्सटेरियर अथवा you can write interior, जे लेख्दा नि हुन्छ। अर्को चाहिँ के लेख्नु पऱ्यो, उल्टो इन्टेरियर, र बाँकी रहेको 3 भन्ने के रहेछ, एक्सटेरियर एन्ड इन्टेरियर भनेको एउटा भित्र एउटा बाहिर र बाँकी रहेको तिनवटा चाहिँ भित्र बाहिर छ भने त्यो चाहिँ के हो त, इम्ब्रिकेट एस्टिभेसन भन्ने सम्झ। र it is present केमा त, फ्यामिली सिजलपिनेसी भन्ने हुन्छ एउटा, यो चाहिँ एउटा फ्यामिली हुन्छ, त्यसको नाम इज के त, सिजलपिनेसी। सो यो सिजलपिनेसी भन्ने फ्यामिलीमा चाहिँ हाम्रो के हुन्छ, एस्टिभेसन इज के हो त, इम्ब्रिकेट भनेर याद गरिदिउँ है। ओके, सबै यहाँसम्म चाहिँ केही पनि गाह्रो छैन। ओके, then after this अब तिमीहरूले नेक्स्टमा जाउँ हामी, यहाँसम्म त बुझ्यो। Then after this अब हामी नेक्स्टमा जाउँ र नेक्स्टमा हाम्रो के रहेछ भन्दाखेरि यो चाहिँ यो हेर त एकदमै इम्पोर्टेन्ट यो हो र मैले लास्ट टाइम यो मात्रै पढाएको, त्यही पनि विथ ग्यारेन्टी, त्यही पनि कति लकी, म पनि लकी तिमीहरू पनि लकी, ठ्याक्कै एउटा पढेको यहीँबाट क्वेसन आएको थियो है। सो अब यो त 2024 सीमा पनि क्वेसन सोधेको, अहिलेसम्म 5वटा थियो, अब 6वटा क्वेसन भयो। अब नानी बाबुहरूले सबभन्दा पहिला यो हेर्दाखेरि बटरफ्लाई जस्तो छ, पुतली जस्तो छ, तर यो चाहिँ हाम्रो के हुन्छ, बटरफ्लाई सेपको, बटरफ्लाई सेप कोरोला केमा हुन्छ भनेर सोध्छ। Butterfly shape corolla is present family केमा त, फ्यामिली प्यापिलिनियोसीमा। केमा पर्छ यो फ्यामिली प्यापिलिनियोसी। यो भयो पहिलो क्वेसन त यही आउँछ एक्जाममा, केमा हुन्छ त, प्यापिलिनियोसी फ्यामिलीमा हुन्छ। अब यसमा total number of petal is 5, so हामीले घोक्नु पर्दैन, लेगुमिनसमा 5 नै हुन्छ। 5मा हेर त मेरो बाबु, यो माथि हेर, यो एउटा पेटल is ठुलो छ, हेर एउटा पेटल is ठुलो छ। सो यो जुन ठुलोवाला पेटल छ नि त्यसको नाम इज के त, भेक्जिलम भनेको यो भयो। यो चाहिँ भेक्जिलम, र यसलाई चाहिँ के भन्छ, स्ट्यान्डर्ड भनेको यो भयो है। ओके, अब यसले दुईटा पेटललाई चाहिँ क्लोज गरेको छ, यो र यो। सो दुईटा पेटलहरू, एउटा चाहिँ यो यता भयो होइन, अर्को पेटल चाहिँ यो यता भयो। सो यो दुईटा पेटल छ, र यो दुईटा पेटल छ भने यो हेर्दाखेरि विङ्स जस्तो छ कि विङ, त्यही भएर यसलाई के भन्छ, विङ अर एली भनेको यो भयो। त्योभन्दा तल चाहिँ फेरि दुईटा पेटल छ, तिनीहरू फ्युज भएर चाहिँ डुङ्गा जस्तो बनेको छ भने यो जुन फ्युज पेटल हुन्छ नि यो र अर्को यो छ भने यसलाई हामी के भन्छ, किल और करिना भनेको यो कस्तो पेटल रे बाबु? यो फ्युज भएको पेटल। सो यो चाहिँ किलर करिना भनेको यो भयो है। फ्युज पेटलको नाम इज के त? किलर करिना भनेर सम्झिने। सब हाम्रो नानी बाबुहरूले अब यो फोटो हटाइदिन्छु म। हटाएपछि जुन तिमीहरूले देखाएको छ यो क्लास 11मा मजाले हामीले फोटो बनाएको थियो। अनि यो चाहिँ किलर करिना भनेको यो भयो। अब यहाँबाट 5 टाइम्स र अहिले मिलाएर 6 टाइम क्वेसन सोध्यो। सो क्वेसन कस्तो थियो भन्दाखेरि हुन्छ नि, भेक्सिलर एस्टिभेसन केमा हुन्छ? पहिलो question is it is present in family प्यापिलिनेसीमा एउटा। त्यहाँपछि सेकेन्ड क्वेसन भनेको which of the following is largest petal in vexillary aestivation? यो मध्येमा सबसे ठुलो पेटलको नाम के हो?
Vexillum.
Standard or vexillum.
Standard. यो चाहिँ सेकेन्ड क्वेसन यो थियो। थर्डमा चाहिँ यसैको रिभर्स क्वेसन थियो, भेक्जिलम के हो बाबु भनेर सोधेको। म्याक्सिमम स्टुडेन्टलाई लाग्दो रहेछ भेक्जिलम एस्टिभेसन। नो, सर्फेसली पढ्नेले त्यो लाउँछ, तर तिमीहरूले लाउँछ vexillum is not aestivation, it's के हो? पेटल हो है। भेक्जिलम बिचरा एउटा पेटलको नाम हो कि एस्टिभेसन होइन। भनेपछि यो पनि के हो त? क्वेसन 3वटा भयो। नेक्स्ट क्वेसन भनेको फ्युज बोट सेप पेटल चाहिँ केमा हुन्छ भनेको थियो। यो चाहिँ हामीले 3D हेऱ्यो भने यो चाहिँ के हुन्छ? बोट डुङ्गा जस्तो हुन्छ ठ्याक्क। बोट सेप पेटल भनेपछि के भयो त? 4वटा क्वेसन भयो। अहिले यो सीमा चाहिँ क्वेसन के थियो मैले एक्ज्याक्टली बिर्सेँ, मैले एकचोटि सोधेँ स्टुडेन्टले भने हुन्, के अरे के थियो बाबु एकचोटिको क्वेसन पहिला थाहा छ? बिर्स्यो होला। जस यतिखेर क्वेसन के थियो भन्दाखेरि जस क्वेसन थियो यहाँबाट मेबी तिम्रो चाहिँ हुन्छ नि तिम्रो प्यापिलिनेसिस के अरे भेक्सिलर एस्टिभेसन चाहिँ कुन फ्यामिलीको क्यारेक्टर हो यस्तै के भनेर सोधेको थियो। योचोटिको क्वेसन थियो क्या। अनि योचोटिको गरेर 5वटा भयो। अनि नेक्स्ट वान क्वेसन भनेको तिम्रो ऊ के अरे यो Leguminosae family is divided into 3 sub family on the basis of के एस्टिभेसन। सो यो 6वटा क्वेसन चाहिँ यहाँबाट पढ है। ओके, अब फेरि नेक्स्ट टाइम पनि रिपिट त हुँदैन मेबी, के थाहा। ओके, एनी क्वेसन्स छैन?
सर, नेक्स्ट क्वेसन अहिले लास्टको के भन्नु हो?
लास्टको चाहिँ लेगुमिनोसीलाई चाहिँ सब फ्यामिलीमा डिभाइड चाहिँ के को बेसिसमा गरिन्छ भनेर सोध्छ। एन्सर is के त? एस्टिभेसन। बुझ्यो कि नै?
हो।
ओके, अब यो हेर त मैले मजाले लेखिरहेको छु हेर। अब यो लास्ट इयरको नोट हो है, मसँग अहिले नोट भएन कि मेरो आइफोनमा फोन, सरी आइफोन भन्दा चाहिँ सरी फोनमा थियो, अनि त्यसलाई चाहिँ फरवर्ड गर्दै आयो तिमीहरूलाई होइन भने मैले लास्ट इयरमा चाहिँ यो जुन पढाएको त्यही हो, तर मैले लेख्न चाहिँ मिलेन है। अब यो मेटिँदैन कि लास्ट इयर लेखाएको पिडिएफ बनाएको छ, त्यही भएर I guess यो मेटिँदैन, त्यही भएर त्यो लास्ट इयरको जे छ त्यही पढाइदिरहेको छ अहिले चाहिँ। ओके, सबै नानी बाबुहरूले यो फोटो हेर, सबै यहाँनिर चाहिँ हामीले के लेख्दा रहेछ भन्दाखेरि ओके पोइन्ट। ओके, सबै यो हेर त कहाँ यो भयो। ओके, सबै यो चाहिँ हाम्रो के हो त? Aestivation is very very important होइन। अब यसमा चाहिँ डेफिनेसन इम्पोर्टेन्ट, सेपल र पेटलको एरेन्जमेन्टलाई हामी के भन्छ? एस्टिभेसन। भालबेट भनेको हेर त लास्ट इयर लेखेको छ छुना छुना लागेको, र यहाँ के लेखेको छ पेटलहरू नजिक भएको तर जस्ट एबाउट टु टच भनेको जस्ट छुन मात्रै लागेको जस्तो भन्छ, यो के हो त? भ्यालबेट भयो। केमा हुन्छ? मिमोसेसी। इम्ब्रिकेट भनेको सरको नम्बर याद गर्ने, सरले पोखरा घुमाउन लिएर गएको, जलकुम्बे हेराउन, क्लासमा गीत गाएको थियो, एबाट आउने हामीलाई केही नआउने के लाउने लिलिएसी। र अहिले सरले चाहिँ क्लासमा नम्बर पनि बाँड्नु भएको थियो भन्ने सम्झिने 113। अनि यो 113 भनेपछि टोटल चाहिँ 5वटा हुन्छ, त्यसमा एउटा चाहिँ एक्सटेरियर, एउटा चाहिँ इन्टेरियर, र बाँकी रहेको एक्सटेरियर र इन्टेरियर छ भने त्यसलाई चाहिँ के भन्छ? इम्ब्रिकेट। केमा हुन्छ? सिजलपिनेसी। र हामीलाई चाहिने इम्पोर्टेन्ट के हो त? भेक्सिलरी। अब यहाँ के लेखेको छ? 5वटा पेटल, भेक्जिलम भनेको लार्जेस्ट पेटल हो, त्यहाँभित्र चाहिँ के हुन्छ? विङ्स एली, त्यो भित्र चाहिँ के हुन्छ? किलोर करिना भनेको यो ल। अनि यो पछि ल एउटा मात्र पेज आएछ त नोट त, यस्तो त नहुनु पर्ने, यस्तो त कसरी पोसिबल होला र? नानी बाबु केही सोध्नु छ भने सोध्दै गर्दा म नोट हाल्दै गर्छु, यहाँ त सबै छ त।
सर, त्यो भेक्सिलम मलाई एकचोटि फेरि भनिदिनु न।
ओके है, के अरे यो हाम्रो के भयो, यहाँ त सबै देखाउँछ फेरि। ओके, भेक्जिलम भनेको यो हेर त, यो फोटो पनि राखेको छ। सो नानी बाबुहरूले यो फोटो हेर, अनि यो भेक्जिलम भनेको यस्तो भनेको यो चाहिँ एस्टिभेसन भयो। एस्टिभेसन भनेको यो सबैलाई यस्तो भनेको के, यो सबै चाहिँ के हो त? एस्टिभेसन हो। यो सबै भेक्जिलरी भनेको यो सबै एरेन्जमेन्ट हो। अब यो भेक्जिलरीमा यो जुन ठुलोवाला छ नि त्यसको नाम इज के हो त? भेक्जिलम हो के। यसको नाम के हो त? भेक्जिलम। यसको नाम के हुन्छ? विङ। विङ अरू के हो त? एला। एली भनेको यो नाकको एला चाहिँ एला भन्छ क्या। मेरो नाक हेर त, यो पार्ट र यो पार्ट के तिमीहरू खुसी हुँदा ठुलो हुने, दुखी हुँदा सानो हुने पार्ट छ नि, यो भनेको एला हो। त्यो हेर्दाखेरि रियल फोटोमा चाहिँ ठ्याक्क नोजको यो पार्ट जस्तो देख्छ, तर एला भनेको त्यो भयो। अनि यो किलोर करिना भनेको यो फ्युज भएको चाहिँ किलोर करिना, यो हेर न यहाँ, यो तल चाहिँ यो फोटो हेर, यो भेक्जिलम, यो विङ ओरेली र यो जुन छ नि डुङ्गा जस्तो पार्ट छ त्यसलाई हामी के भन्छ किलोर करिना भनेको यो पार्ट भन्छ। बुझ्यो अब कि बुझेनौ?
बुझेँ सर। अनि सर, अनि त्यो भेक्सिलम भनेको चाहिँ पेटल हो?
भेक्जिलम भनेको त्यो एउटा पेटलको नाम हो, भेक्जिलरी भनेको चाहिँ एस्टिभेसन हो। भेक्जिलरी भनेको पुरै एस्टिभेसन, अनि त्यो एउटा पेटलको नाम के त भेक्जिलम भयो ल।
ए हुन्छ सर, thank.
ओके, आफ्टर this तिमीले हेर त, अब यो पनि हामीले जान्यौँ। Then after this अब हामी के गर्छौँ, male reproductive part of flower भनेर पढ्छौँ, त्यसलाई चाहिँ के भन्छ त एन्ड्रोसियम भन्छ है। सबै नानी बाबुले यो फोटो हेर, सो यो मेल रिप्रोडक्टिभ पार्टलाई एन्ड्रोसियम भन्छ भने युनिट स्ट्रक्चरको नाम इज के त स्टामेन। सो यो फोटोमा तिमीले नोटिस गर, यो एउटा टुक्राको नाम इज के त स्टामेन, र धेरैलाई म के भन्छु स्टामेन्स भन्छु। यो स्टामेन हो, यो पनि स्टामेन हो, र यो पनि के हो त स्टामेन हो है। सो युनिट स्ट्रक्चर is के रहेछ स्टामेन, र लास्टमा मेन छ, त्यही भएर किन झुक्किनु हो कि होइन हो। ओके, अब तिमीले यो स्टामेनको पनि तिनवटा पार्ट हुन्छ, जहाँनिर चाहिँ पोलन ग्रेनहरू फर्म हुन्छ नि नानु, त्यसलाई चाहिँ एन्थर भन्छ। एन्थर भनेको रिप्रोडक्सन, पोलन ग्रेन बनाउने, ग्यामेट बनाउने। त्यहाँपछि यो ट्युब लाइक स्ट्रक्चरको नाम is filament भन्छ। यो जुन छ नि स्टक भनेको फिलामेन्ट भयो, अनि यो दुइटा चाहिँ जहाँ जोडिया छ त्यसलाई हामी के भन्छ कनेक्टिभ भनेको यो भयो। सो I guess so सजिलो, कनेक्टिभ भनेको जोड्नेवाला पोर्सन, फिलामेन्ट भनेको ट्युब लाइक पोर्सन, र जहाँनिर चाहिँ मेन ग्यामेटहरू बन्छ त्यो चाहिँ केमा बन्छ एन्थरमा। त्यसलाई चाहिँ हामी के गरौँ, टक्क लगाएर कैँचीले हुन्छ नि यसलाई यसरी काटौँ ल, यसलाई चाहिँ टिएस सेक्सनमा काटौँ र बेला चाहिँ ट्रान्सफर सेक्सनमा काट्दाखेरि एन्थर यस्तो देख्छ। र मलाई भन्न नानी बाबु हो, यो एन्थरमा यो जुन कनेक्टिभ भन्ने कुरा छ त्यहाँ यहाँनिर बिचमा चाहिँ यो कनेक्टिभ भन्ने छ, त्यसले दुईवटा लोबमा छुट्याइदिन्छ, एउटा लोब चाहिँ this side र अर्को लोब चाहिँ यो साइड। भनेपछि मलाई भन एन्थरमा नर्मल्ली कतिवटा लोब हुन्छ, दुईटा लोब हुन्छ भने डाइथिका भनेको त्यो हो, डाइ मिन्स टु, थेका भनेको त लोब हो, त्यही भएर नर्मल्ली एन्थर is के त डाइथिकस भनेर सम्झिने है। अब यो डाइथिकस एन्थरभित्र there is फोरवटा चाहिँ क्याभिटिज हुन्छ, चारवटा च्याम्बर हुन्छ, this is 1, this is 2, 3 and 4, चारवटा क्याभिटी छ भने त्यसलाई के भन्छ टेट्रा मिन्स फोर, स्पोरेन्जेट भनेको प्रेजेन्स अफ माइक्रोस्पोरेन्जियम, माइक्रोस्पोरेन्जियम भनेको क्याभिटी। त्यही भएर नर्मल्ली एन्थर काट्यो भने that is dithecous and tetrasporangiate भयो। अब एउटा एक्सेप्सनल केस छ, फ्यामिली मालवेसी भन्छ, र यो फ्यामिली मालवेसीमा चाहिँ एन्थरमा एउटा लोब भएपछि त्यो के भयो त मोनोथिकस भयो। एमबाट मालवेसी, एमबाट चाहिँ के हो त मोनोथिकस भनेर सम्झिने है। ओके, योभन्दा धेरै नपढ्ने, यति पढ्ने। सब यो नोट हेर, नोटमा चाहिँ यो फोटो हेर, मेल रिप्रोडक्टिभ पार्ट भनेर दिएको छ, सेम थिङ है। यो चाहिँ हाम्रो फिलामेन्ट हो, एन्थर, र यो चाहिँ के हो त कनेक्टिभ भयो। चारवटा लोब छ नि त, त्यही भएर यसलाई टेट्रास्पोरेन्जेट भनेको। सो यहाँनिर के लेखिरहेको छ, युनिट स्ट्रक्चर is के हो त स्टामेन भयो। इच स्टामेनमा तिनवटा पार्ट हुन्छ, एन्थर, कनेक्टिभ र के हो त फिलामेन्ट। एन्थर कतिवटा हुन्छ, दुईवटा लोब डाइथिकस, र यो चाहिँ के हो त चारवटा cavity tetrasporangiate. Monothecous anther is present in के, M for monothecous, M for family के हो त मालवेसी भनेर सम्झिनु पर्यो। बुझिन्छ यति? नानी बाबु बुझ्यो कि नै?
Yes sir.
Yes, sir.
Yes sir.
Okay, यहाँसम्म चाहिँ केही पनि गाह्रो छैन है। Then after this तिमीले हेर त, यो चाहिँ चाइना रोज भनेको यो भयो। हामीले बच्चामा हामीले फ्रुटी पाउँथेन अनि हामी रुन्थ्यौँ अनि फुल खान्थ्यौँ होला के। सब यो फ्लावरमा चाहिँ चाइना रोज भनेको नेपालीमा घन्टी फुल, फ्यामिली मालवेसीमा पर्छ। र यो चाइना रोजमा हेर त यो के हो त अब एन्थर हो होइन, यो चाहिँ हाम्रो स्टामेन हो। र अब यो स्टामेनलाई ठुलो बनाएर हेर्दाखेरि तिमीहरूले हेर त यो एन्थर हो, एन्थरमा चाहिँ एउटा लोब छ भने त्यसलाई चाहिँ मोनोथिकस भनेको यो भयो। अनि मैले नानी बाबुहरूलाई, नानी बाबु यसमा स्टामेन काउन्ट गरेर त कतिवटा छ भन्छ, तिमीहरूले के भन्छ सर कति धेरै छ कसरी काउन्ट गर्ने भन्छौ, धेरै छ अरे के, धेरै भने के हो त मेनी हो। सो एक्जाममा they may ask many stamen केमा हुन्छ नि भनेर सेम एन्सर केमा त मालवेसीमा। र अझै राम्रो त family Malvaceae is known as family of मालामाल भन्ने सम्झिने नानी, Malvaceae is known as family of के मालामाल। हरेक कुरा चाहिँ एमबाट आयो, तिमीहरूलाई केही पनि आएन भने के लगाइदियो मालवेसी लगाइदियो। चारवटा पोइन्ट्सहरू पढाइदिन्छ, अहिलेसम्म दुईवटा पढ्यो। मेनी स्टामिन केमा हुन्छ मालवेसी, मोनोथिकस एन्थर केमा हुन्छ Malvaceae, and remaining two things will study एकछिनपछि। ओके, then after this तिमीहरूले हेर, अब यो क्लासमा जुन हाम्रो ZO1 section छ त्यहाँ चाहिँ स्टुडेन्टको हाइटको लेन्थ बेसिस के छ, फिक्स प्याटर्नमा छ कि भ्यारिएबल छ, के छ अरे?
Variable.
भेरिएबल छ। तर हेर है, बोटनीमा के हुन्छ भन्दा एउटै फ्लावरमा length of stamen is always के हुन्छ, सेम हुन्छ। बोटनीमा के हुन्छ, एउटै फ्लावरमा लेन्थ अफ स्टामेन के हुन्छ, फिक्स हुन्छ। तर जुलोजीमा चाहिँ के अरे मैले के भने हाम्रो जस्तो भेरिएबल हुँदैन, तर दुई तिनवटा फ्यामिलीमा चाहिँ स्टामेनको लेन्थ एउटा फिक्स तरिकाले बस्दा हुन्छ कि भनेको एउटा छुट्टै प्याटर्न हुन्छ, त्यो एक्जाममा इम्पोर्टेन्ट छ। जस्तै यो फोटो हेर र मलाई भन टोटल नम्बर अफ के भन्छ स्टामेन कतिवटा छ भन त, टोटल नम्बर अफ स्टामेन कतिवटा छ?
हो।
Number is 4। र यो फोरवटामा चाहिँ out of 4 outer 2 is short, बाहिरको दुईटा चाहिँ के छ, छोटो छ, र यो भित्रको चारवटा चाहिँ के छ त, लामो छ। सरी, भित्रको चारवटा भन्न आएछ, बाहिरको छोटो छोटो भन्न आएछ, रुक एकछिन, बाहिरको दुईटा चाहिँ के छ, लामो छ, एन्ड भित्रको चारवटा चाहिँ के छ त, सरी प्लस तिम्रो चाहिँ भित्रको दुईटा चाहिँ के छ, छोटो छ। सो अब यो मैले के भने फ्लावरमा स्टामेनको लेन्थ चाहिँ के हुन्छ, फिक्स हुन्छ, तर कहिले पनि के हुँदो रहेछ, बाहिर र भित्र चाहिँ दुईटा दुईटा छुट्टा छुट्टै लेन्थको छ भने त्यसलाई चाहिँ हामी के भन्छ, डाइडाइनामस भनेको यो भयो है। अब एक्जाममा इम्पोर्टेन्ट त त्यति इम्पोर्टेन्ट त थिएन, अब योचोटि सोध्यो त म के गरौँ है। अब यो चाहिँ CEE 2024 को क्वेसन हो है त, मैले एक्जाम दिएको होइन, मैले नि स्टुडेन्टले भनेपछि थाहा पाउने हो है। ओके, सब यसमा चाहिँ हामीले के आएको थियो, डाइ मिन्स के बाबु 2, अर्को डाइ मिन्स के नानु 2, 2 + 2 = 4, सबलाई थाहा हुन्छ। अब हामीले खालि के याद गर्ने भन्दाखेरि बाहिरको दुईवटा लामो छोटो केही फरक पर्दैन, तर हामीले पढ्दाखेरि चाहिँ लामो चाहिँ इम्पोर्टेन्ट एक्जाम्पल लामो भएर यो लामो लेखा हो, बाहिरको दुईवटा लामो भित्रको दुईवटा छोटो भएर चारवटा स्टामेन हुन्छ, पुरै प्लान्टभरि नै त्यस्तो हुन्छ क्या, त्यसलाई चाहिँ हामी डाइडाइनामस भन्छ। र इम्पोर्टेन्ट भनेको के हो त यो थियो हेर। र अब यसमा हेर, total number of stamen is 4 6, total कतिवटा छ नानी हेर त,
6।
6 out of 6, okay total 6 out of 6, outer 2 is के हो सर्ट, 2 बाहिरको चाहिँ के छ छोटो छ हैन, भित्रको चारवटा चाहिँ के छ 4 यिनीहरू चाहिँ लङ छ भने त्यसलाई हामी के भन्छ टेट्राडाइनामस कन्डिसन भनेको यो भयो। अब एक्जाममा के गर्ने भन्दाखेरि पहिला क्वेसन राम्रोसँग पढ्ने, टेट्रा भनेर दिएछ भने every one will know tetra means कति बाबु 4, कति 4, डाई मिन्स कति नानी 2, 4 + 2 = 6 भनेपछि क्वेसनमा चाहिँ 6 भनेपछि नामबाट थाहा हुन्छ टेट्राडाइनामस अप्सनमा जाने, 4 भन्ने छ भने डाइडाइनामस अनि त्यो भयो। अब प्रब्लम भयो कुन लामो कुन छोटो, त्यसमा तनाव हुन्थ्यो। त्यो भएर मैले चाहिँ के याद गर्थेँ भन्दा SO2 भनेर एउटा निमोनिक्स बनाएको थियो। यसबाट चाहिँ रिमेम्बर सर्ट, ओबाट चाहिँ कतातिर आउटर, र यो टूबाट चाहिँ कतिवटा दुईवटा है। टोटल स्टामेन 6वटा छ, त्यो 6वटामा चाहिँ बाहिरको दुईवटा छोटो छ, भित्रको चारवटा लामो छ भने त्यसलाई चाहिँ हामी टेट्राडाइनामस कन्डिसन भन्छौँ। It's very very important question. 7 पटक सोधाएको थियो योबाट, अब योचोटि गर्दा 8 पटक भइहाल्यो हेर। अब नानी बाबुहरूले it is present in केमा त डाइडाइनामस ओसिमम भनेको तुलसीमा, टेट्राडाइनामस केमा हुन्छ ब्रासिकेसीमा। Okay, let me write one floral formula. र मैले यस्तो लेखेँ हेर त, यता हेर त इबिआर, यहाँ चाहिँ flower is actinomorphic, flower is bisexual, calyx is made up of 2 + 2, corolla is made up of 4। Now notice गर एन्ड्रोसियममा 2 + 4 लेखेँ र गाइनोसियम चाहिँ यस्तो लेखेँ। सो मलाई भन this is the floral formula कुन फ्यामिली?
ब्रेसिकेसी।
यो चाहिँ ब्रासिकेसी। अब यो हेर है, अब तिम्रो आइडी कार्ड हुन्छ, तिम्रो आइडी कार्डमा चाहिँ तिम्रो नेम होला, तिम्रो एज होला, तिम्रो सेक्स, यो त धेरैको मिल्न जान्छ, यो त हामीलाई मतलबै हुँदैन, त्यहाँबाट कहाँ छुट्टिन्छ त नि। तिमीले नाम भन्ने बित्तिकै मलाई कसरी थाहा हुन्छ यो मान्छे यही हो भनेर, ल मिल्न जान्छ। अब यहाँपछि तिम्रो चाहिँ सर्टेन कुरा चाहिँ एउटा फिक्स कुरा हुन्छ तिम्रो आइडेन्टिटी कार्डमा, जुन कुरा चाहिँ अरूसँग मिल्दै मिल्दैन के। त्यो भनेको जस्तै हाम्रो यो फ्लावरमा यो अगाडिको मिल्छ अरूसँग, यो मिल्छ, यो मिल्छ, यो पनि मिल्छ, तर यो जुन क्यारेक्टर छ नि यो कहिले पनि मिल्दैन। त्यो एउटा सबसे इम्पोर्टेन्ट क्यारेक्टर के भयो त यो भयो। So they will always ask tetradynamous condition चाहिँ कुन फ्यामिलीमा हुन्छ, एन्सर is के त ब्रासिकेसी। ओके, सो भन त यति बुझ्यो कि नै?
सर एकपल्ट रिपिट गरिदिनु न।
टेट्राडाइनामस बुझेनौ? ओके, यस्तो भनेको बाबु यो लेन्थ अफ स्टामेन हेर त, यो स्टामेनको लेन्थको आधारमा चाहिँ के हुन्छ फ्लावरहरूको टाइपहरू, नामहरू, नोमेनक्लेचर त्यहाँ हुन्छ क्या। अब तिमीलाई के भने टेट्राडाइनामस भनेपछि नामबाट भन कतिवटा स्टामेन हुनु पर्यो त्यो फ्लावरमा?
चारवटा ठुलो अनि दुईवटा सानो।
टेट्रा भन्ने डाइनामस भन्ने बित्तिकै टोटल 6वटा भन, चारवटा ठुलो त अब एकछिनमा थाहा हुन्छ। टोटल 6वटा स्टामेन हुन्छ त्यो प्लान्टमा, जुन फुल हेरे पनि तिमीले काटेर फ्लावर हेरेर त्यहाँ स्टामेनहरू 6वटा हुन्छ क्या। र अब यो 6वटा स्टामेन हुन्छ भने आउट अफ 6 स्टामेन एरेन्जमेन्ट कस्तो रहेछ भन्दाखेरि बाहिर चारवटा चाहिँ के दुईवटा चाहिँ छोटो, भित्रको चारवटा चाहिँ के हो त लामो हुन्छ क्या। त्यही भएर त्यसलाई चाहिँ टेट्राडाइनामस। अब एक्जाममा त तिमीलाई अप्सनमा कुन लामो कुन छोटो भनेर झुक्काइदिइहाल्छ नि, त्यही भएर के याद गर्ने रे बाबु SO2 भन्ने सम्झिने, बाहिरको चाहिँ के रहेछ दुईटा चाहिँ छोटोवाला, भित्रको चारवटा चाहिँ के छ लामो भन्ने सम्झिने के। अनि यो फ्लावरलाई रिप्रेजेन्ट गर्न तिमी के लेख्छ? फ्लोरल फर्मुला लेख्छ। अनि यो फ्लोरल फर्मुलामा चाहिँ एन्ड्रोसियममा 2 + 4 लेखाएको छ भने त्यो चाहिँ फ्लोरल फर्मुला के को हो त भन्दाखेरि फ्यामिली ब्रासिकेसीको भनेर सम्झिने के। बुझ्यो? अब यो 2 + 2 भनेको बाहिरको, 4 भनेको भित्रको, 2 + 4 6 भनेपछि यो टेट्राडाइनामस कन्डिसन भयो। कुन फ्यामिलीमा हुन्छ? फ्यामिली ब्रासिकेसी भन्ने सम्झिनु पऱ्यो। ल ओके, सबै यो फोटो हेर अनि मलाई भन्नु त यो फोटोमा यो स्टामेन हेर नानु र मलाई भने यिनीहरूको लेन्थ के छ? भ्यारिएबल छ कि फिक्स छ? कुनै फिक्स प्याटर्न छ कि एकदम भ्यारिएबल छ?
भेरिएबल।
यस, त्यही भएर यसलाई के भन्छ? हेटेरो स्टामोनी भनेको यो भयो। र नानी बाबुहरू नोट्स, हेटेरो भनेको जहिले के त डिफ्रेन्ट हो के, होमो भनेको सेम हो, हेटेरो भनेको फरक हो। र स्टामेनको लेन्थहरू के हुन्छ? भ्यारिएबल छ भन्ने भनेको फिक्स नै हुँदैन, हाम्रो जस्तै कि कुनै लामो कुनै छोटो कुनै बिचतिर छ भने चाहिँ त्यो के हो त भ्यारिएबल भएपछि हेटेरो स्टामोनी भयो। अब एक्जाममा यो त आउँदैन कि जसलाई पनि थाहा हुन्छ नि हेटेरो भनेको भ्यारिएबल हो, होमो भनेको सेम हो, बराबर लेन्थ छ भने होमो स्टामिनस अथवा आइसो स्टामिनस भयो, भ्यारिएबल छ भने हेटेरो भयो, फिक्स छ तर दुईटा दुईटा छ भने डाइडाइनामस भयो, फिक्समा चाहिँ बाहिरको दुईटा छोटो र भित्र चारवटा छ भने त्यो चाहिँ के हो त टेट्राडाइनामस भनेको त्यो भयो है। ओके, अब मलाई भन योमा यो स्टामेन के होला नानु? ओल्ड हो, यो चाहिँ के हो त ओल्डर हो, यो ओल्डर भयो। अनि योवाला चाहिँ छ नि, योवाला चाहिँ के हो त यङ्गेस्टवाला भयो, यङ्गर भयो। अब मलाई भन यो ओल्डरहरूले त छिट्टै ग्यामेट बनाउँछ, they are functional, FXNAL भनेको सर्टकटमा फङ्सनल लेखेको भने यो यङ्गरहरू के हुन्छ स्टेराइल नै रहन्छ, तिनीहरूले चाहिँ फङ्सन गर्न पाउँदैन। र यो स्टेराइल स्टामेनको नाम के हो नि बाबुराम, सरी क्वेसनमा बाबुराम थिएन, के हो भनेर सोधेको।
सर आवाज सानो आयो।
यसलाई अहिले आवाज अहिले सानो आएको, अहिले ठिक छ?
सानै छ।
सबैलाई सानो कि बाबुलाई मात्र भन त एकचोटि छिटो।
सर
ठुलै छ सर।
ठुलै छ।
ठिक छ।
ओके ओके, स्टामिनोड भनेर यहाँ सब ठिक छ।
सर।
म नेममा आएको थिएँ धेरै वर्षपछि, सरी धेरै महिनापछि नेममा आएको, अनि नेममा चाहिँ मलाई यो ग्याजेटहरू कहाँ कहाँ छ थाहा छैन, भोलि म गराइहाल्छु, म अबदेखि नेमबाटै पढाइदिन्छु क्या, मलाई लाइब्रेरी जानुपर्छ, नेमबाट पढाएर फुत्त जान सजिलो हुन्छ हेर। सो नानी बाबुले यस्तो भने सुन न, यो बुझ्यो कि नै, यो पछि पछि बनेकोहरू छ नि तिनीहरूले चाहिँ ग्यामेट बनाउन सक्दैनन्, ग्यामेट नबनाएपछि त्यसलाई हामी के भन्छ स्टेराइल भन्छ। यसलाई चाहिँ बोटनीमा के भन्दो रहेछ बाबु? स्टामिनोड भनेको यो भयो। भनेपछि फङ्सनल छ, फङ्सन अफ स्टामेन के होला भन त?
मेल ग्यामेट बनाउनु।
यस्तो मेल ग्यामेट बनाउने, अब ग्यामेट बनाउँदैन भने त्यसलाई स्टेराइल भन्छ, बाँझोपन के, र त्यो स्टेराइललाई चाहिँ के भन्छ स्टामिनोड भनेको यो भयो है। Okay, so let's see our note. र अब नोटमा हेर त मजाले लेखिदिएको छ मैले, तिमीलाई मैले के लेखिदिएँ भन्दाखेरि ल हेर, condition related to length of के स्टामेन। र अब यसमा चाहिँ ओके सबै हेर त, अब हाम्रो के रहेछ डाइडाइनामस रहेछ। अब यो डाइडाइनामस छ भनेपछि डाइडाइनामस भनेको के बुझ्यो भन्दाखेरि यो भित्रको दुईटा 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 प्लस अर्को दुईटा भनेपछि टोटल कतिवटा हुनु पऱ्यो? चारवटा हुनु पऱ्यो डाइडाइनामसमा। डाइडाइनामसमा के लेखाएको छ भन्दाखेरि इनर टु स्टामेनहरू के रहेछ लङ र बाहिरको दुईटा चाहिँ छोटो छ भने डाइडाइनामस, त्यो त इम्पोर्टेन्ट भएन। अनि टेट्राडाइनामस भनेको के रहेछ भन्दाखेरि टेट्रा मिन्स कति भयो 4, डाई भनेको कति नानी 2, 4 + 2 = 2 कति भयो 6 भयो। टोटल नम्बर अफ स्टामेन कतिवटा हुनु पऱ्यो 6वटा हुनु पऱ्यो। 6वटामा चाहिँ बाहिरको चार दुईवटा चाहिँ कता गयो इनर भित्रको चारवटा चाहिँ लामो र बाहिरको दुईवटा छोटो छ भने त्यसलाई चाहिँ के भन्छ टेट्राडाइनामस। अनि सम्झिने तरिका के चाहिँ SO2 भन्ने सम्झिने है, र यो SO2मा बाहिरको दुईवटा छोटो भित्रको चारवटा चाहिँ लामो भन्ने सम्झिनु पऱ्यो। टेट्राडाइनामस कन्डिसन केमा हुन्छ फ्यामिली ब्रासिकेसी भनेर याद गर। अनि हेटेरो भनेको के हो बाबु डिफ्रेन्ट हो, त्यही भएर यहाँनिर के लेखिरहेको छ भ्यारिएबल लेन्थ छ भने त्यसलाई हेटेरो स्टामिनी भन्छ, नपढ। अनि मैले के भने सिजलिप्नेसी भन्ने फ्यामिलीमा स्टामिनहरू के हुन्छ स्टेराइल हुन्छ, त्यसको नाम के हो त स्टामिनोड भनेर सम्झिनु पर्यो। बुझ्यो नि है यति? ओके ल, अब यो पछि मोर देन 18 टाइम्स क्वेसन सोधेको, कुरै नगर, मोर देन 18 टाइम्स पास्ट इयरमा चाहिँ क्वेसन सोधा चाहिँ यहाँबाट। सब हाम्रो नानी बाबुहरूले यो के रहेछ म बुझाइदिन्छु। सबैले चाहिँ के भन्छ कोहेसन अफ स्टामेन भन्छ, र मलाई भन कोहेसन भनेको आफैमा कि अरूमा कुनै पनि कुरा चाहिँ एमङ देम सेल्फ हुन्छ भने त्यसलाई कोहेसन भन्छ क्या। फिजिक्समा वाटर र वाटर मलिक्युलको बिचमा बोन्ड हुन्छ, फोर्स हुन्छ, अनि कुन फोर्स हो त्यो?
Cohesive.
Water molecule र हाम्रो टेस्ट ट्युबको जुन ग्लासको मलिक्युलको बिचमा फोर्स हुन्छ अनि त्यो कुन फोर्स हो?
एडेसिभ। ओके, एडेसिभ भनेको टाँसिनु हैन, कोहेसन भनेको आफैमा फ्युज हुनु। त्यही भएर कोहेसन अफ स्टामेन भनेको सिम्पली मिनिङ के हो भन्दाखेरि ओके let's imagine यो फ्लावर हो, यो फ्लावरमा हाम्रो के भयो त? ओके यो के हो त? कोरोला भयो है, ओके नहाँस। अनि यो पछि यो के हो? स्टामेन भयो। सब यसमा चाहिँ के भन्छ भन्दाखेरि यो स्टामेनहरू छ नि, यो स्टामेनहरू आफैमा फ्युज भयो भने त्यसलाई कोहेसन भन्छ क्या। यो फ्लावरमा स्टामेन आफैमा फ्युज भयो भने त्यसलाई चाहिँ के भन्छ? कोहेसन भन्छ। र अब यो फोटो हेर, र यो फोटोमा यो जुन 1 नम्बरको फोटो छ र यो चाहिँ हाम्रो के छ? 2 नम्बरको पिक्चर छ। यो 1 र 2 मा स्टामेनहरू के गरेको छ भन्दाखेरि फ्युज हुँदाखेरि फिलामेन्ट मात्रै फ्युज भएको छ। र राम्रोसँग हेर त यहाँ फिलामेन्ट वानली फ्युज भएको छ, फिलामेन्ट मात्रै फ्युज भएको छ कि अरू केही पनि फ्युज भएको छैन। यहाँ फिलामेन्ट फ्युज भएको छ भने त्यसले के बनाउँछ? बन्डल बनाउँछ, बन्डल, फिलामेन्टको बन्डल भयो। र यो फिलामेन्टको बन्डललाई हामी के भन्छ? एडल्फस भनेको यो भयो। सो नानी बाबुले एडल्फसको मिनिङ बायोलोजीमा के हो त? फिलामेन्टको के भएको? बन्डल भएको। तिमीले घरमा झाडु देखाएको छ, मामुले झाडु लिएर आउनु भएन, त्यो झाडुमा तल बाँधेको हुन्छ यसरी, अनि माथि हाम्रो के हुन्छ? खुल्ला हुन्छ भने चाहिँ त्यो जुन झाडु छ नि त्यो भनेको एडल्फस भयो। अब तिमीले थर्ड नम्बरको फोटो हेर प्लिज, थर्ड नम्बरको हेर, यो तिनमा चाहिँ के छ? एन्थर मात्रै फ्युज भएको छ, एन्थर वानली के भएको? फ्युज भएको हैन, एन्थर मात्रै फ्युज भएको छ भने त्यसलाई हामी के भन्छ? सिन्जेनेसिस भन्छ। यसलाई चाहिँ के भन्छ? सिन्जेनेसिस। र लास्ट फोटो हेर बाबु, यसमा के छ? एन्थर पनि के भएको? एन्थर एन्ड फिलामेन्ट, यो फिलामेन्ट बोथ के भएको? फ्युज भएको, भन्छ दुइटै फ्युज भएको छ भने त्यसलाई सिनेन्ड्रस भन्छ। सजिलो सिम्पल। पहिला चाहिँ एन्थर स्टामेनको तिनवटा पार्ट हुन्छ, एन्थर, फिलामेन्ट र कनेक्टिभ। पहिलोमा चाहिँ फिलामेन्ट मात्रै फ्युज भयो, दोस्रोमा एन्थर मात्रै फ्युज भयो भने तेस्रोमा चाहिँ के भएको? सबै फ्युज भएको। अब हेर है, अब यो आइप्याडको ब्याट्री कहाँ छ भन्दाखेरि मैले चार्जर ओके, सबै यसमा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि फिलामेन्ट फ्युज भएको छ भने यो भयो। अब तिमीले हेर, यो एडल्फसमा पनि पहिला मलाई भन, यहाँनिर बाबु बन्डल कतिवटा छ भन्दै त प्लिज। यसमा चाहिँ फिलामेन्टको बन्डल कतिवटा छ यसमा पहिलो फोटोमा? खै बोलेको कतिवटा बन्डल छ?
एउटा।
1 1।
एउटा।
वान। त्यही भएर यसलाई चाहिँ मोनोएडल्फस भनेको यो भयो।
एउटा।
एउटा बन्डल छ भने त्यसलाई चाहिँ मोनोएडल्फस भन्छ। एमबाट मोनो, एमबाट चाहिँ रिमेम्बर फ्यामिली मालवेसी। कुन फ्यामिली बाबु? मालवेसी भन्ने सम्झिने है। सो एमबाट मालवेसी, एमबाट मोनो, तिनवटा एम भयो। मोनोथिकस एन्थर मालवेसी हैन, मेनी स्टामिन केमा मालवेसी, मोनोएडल्फस कन्डिसन पनि केमा मालवेसीमा। सेकेन्डवाला फोटो अति इम्पोर्टेन्ट हो, सेकेन्डको कुरै नगर। Here is 9वटा बन्डल, कतिवटा छ? 9वटा फ्युज भएको, त्यो एउटा ब्राकेट राखेँ मैले र बिचरा यहाँनिर चाहिँ एउटा के छ भने फ्री भएको। सो यसमा चाहिँ हाम्रो बन्डल कतिवटा भयो आखिर? दुईवटा बन्डल भयो। 9वटा फिलामेन्ट र एउटा मिलेर दुईवटा बन्डल बनाएको छ भने यसलाई डायडल्फस भन्छ। यति इम्पोर्टेन्ट छ कुरै नगर। र यो diadelphous condition is present in केमा त? प्यापिलिनियसमा है। Diadelphous condition is present in Papilionaceae भनेर सम्झिने। थर्डमा चाहिँ सिन्जेनेसिस केमा हुन्छ? कम्पोजिटिभ भनेको सनफ्लावरमा, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। र लास्टमा सिनेन्ड्रस केमा हुन्छ त? कुकुरबिटेसी भनेर सम्झिने। अब अहिले मर्फोलोजी पढिरहेको छ, सबै कुराहरू घोटेर साथै एकैचोटिमा याद हुँदैन। सो नानी बाबुहरूको काम भनेको त मजाले मिलाएर हरेकचोटि रिपिट गर्ने, एउटै नोट फलो गर, यसलाई हाइलाइट गर, एटलिस्ट आज इम्पोर्टेन्ट छ भनेर थाहा पाइराख, भोलि एकचोटि हेर, पर्सि हेर, यो फोटोबाट याद हुन्छ। सो अब योबाट मोर देन 18 टाइम्स क्वेसन छँदैछ। क्वेसन भनेको डेफिनेसन इम्पोर्टेन्ट, फिलामेन्ट स्टामेनहरू फ्युज भएको छ भने के हो त क्वेसन, तिनवटा पोसिबिलिटी हुन्छ। एन्थर फ्युज भएको छ भने के हो त एडल्फस, त्यहाँ हेरिराख, सरी के अरे फिलामेन्ट फ्युज भएको छ भने के हो त एडल्फस, एन्थर मात्र फ्युज भएको छ भने के हो त सिन्जेनेसिस, र सबै छ भने के हो त सिनेन्ड्रस। ओके, सो नानी बाबुहरूले केही सोध्नु छ? छैन। सो यो फोटो हेर, then मलाई भन यो फोटोमा बन्डल अफ फिलामेन्ट कतिवटा छ ल भन।
एउटा।
एउटा। यो कुन एडल्फस भयो बाबु?
मोनो।
यस, मोनो। एमबाट मोनो, एमबाट प्रुजेनिस फ्यामिली त मालवेसी।
अब यो चाहिँ अति इम्पोर्टेन्ट चाहिँ यो हो। र here there is 9 stamen fuse together, यहाँनिर चाहिँ 9वटा स्टामेन फ्युज भएको छ, यो 9 लेख्यो। अनि एउटा चाहिँ के भएको फ्री 1 लेखेँ। सब यसमा चाहिँ हाम्रो के रहेछ, filament are fuse to form 2 bundle. So यसलाई चाहिँ के भन्छ, डाइडाल्फस भनेको यो दुईवटा बन्डल केमा हुन्छ त, फ्यामिली प्यापिलिनेसीमा हुन्छ भनेर सम्झिने, अति नै important question. So let me write a floral formula. TB र बिआर डट फ्लावर is के हो त एक्टिनोमर्फिक, फ्लावर is के हो त बाइसेक्सुअल, क्यालेक्सिस के बाबु 2, सरी क्यालेक्सिस कति हुन्छ नानु 5, ओके 5। कोरोला हेर है, कोरोला 1 + 2 + 2 भनेको भेक्जिलर एस्टिभेसन हो यो है। अघि पढाएको थिएँ नि 5वटा यो भेक्जिलम, यो विङ ओरेलीवाला। अब हेर त एन्ड्रोसियम हेर, 9 + 1 लेखेको छ भने यसले के भन्दो रहेछ ल भन। 9 + 1लाई के भनेर प्रोनाउन्स गर्छौँ, 10 भनेर प्रोनाउन्स गर्छौँ कि डायडल्फस भनेर गर्छौँ?
डायडल।
यो क्वेसन होइन, डायडल्फस कन्डिसन भनेको के हो भनेर सोधेको थियो। अप्सन एमा चाहिँ 9 + 1 एरेन्जमेन्ट अफ फिलामेन्ट र अप्सन बीमा चाहिँ 2 bundle of filament and exact answer is के त 9 + 1 arrangement of stamen is known as के त डायडल्फस कन्डिसन। ओके, यो हेर कुकुरबिटेसीको प्लान्ट र यसमा यो फिलामेन्टहरू पनि फ्युज भएको, एन्थर पनि फ्युज भएको छ भन्ने यसलाई चाहिँ हामी के भन्छ सिनेन्ड्रस कन्डिसन भनेको यो भयो है। लेडिज प्रेजेन्ट के भन्छ कुकुरबिटेसी। सो टोटल हामीले यतिवटा पोइन्टहरू चाहिँ एक्जाममा याद गर्नै पर्छ। अनि यो बुकहरू फलो गरेर नोटमा मैले मजाले लेखिदिएको छु होइन, क्वेसन सबै पढ भनेर लेखिदिएको छ। मोनोडल्फस, डायडल्फस, पोली पढ्नु परेन। सिन्जेनेसिस कन्डिसन भनेर हामीले पढ्यो, केमा हुन्छ त सबै एन्थर मात्रै फ्युज भएको होइन। ओके, केमा हुन्छ कम्पोजिटिभमा। सिनेन्ड्रस भनेको के भयो त सबै फ्युज भएको, त्यो चाहिँ केमा हुन्छ कुकुरबिटेसीमा। के सोध्नु छ भने सोध।
सर एडिनेट भन्ने।
हजुर, एडनेट भनेको के हो भन्दाखेरि तिम्रो एडनेट भनेको टाँसिएको, त्यही भएर यो हुन्छ नि तिम्रो के भन्छ एडनेट एन्थर भनेको चाहिँ तिम्रो एन्थर यस्तो के, एडनेट एन्थर भनेको यो चाहिँ के हो बाबु एन्थर हो। अब यो एन्थर हो भने यो चाहिँ इम्ब्रायोलोजीमा पढाउँछु, त्यही भएर यहाँ छोडिदिएको मैले। सबै यो यसमा कस्तो हुन्छ, यो फिलामेन्ट भयो र यो फिलामेन्ट गरेर सबै यसरी टाँसेको छ भने यसलाई चाहिँ एडनेट एन्थर भन्छ क्या। कहाँ गयो यस्तो भनेको यो चाहिँ एन्थर भयो होइन, अनि यो एन्थरमा चाहिँ फिलामेन्ट गरेर सबै टाँसिन्छ यसरी, भनेपछि यसलाई चाहिँ के भन्छ त एडनेट एन्थर भन्छ। त्यो चाहिँ केमा हुन्छ जेनरली एन्जियोस्पर्ममा एडभान्स एन्थर भनेको एडनेट एन्थर हो। यो चाहिँ हामी इम्ब्रायोलोजीमा पढाउँला है त। ओके, सब आफ्टर this अब हामी के गर्छौँ female reproductive part of flower भनेर पढ्छौँ है। अब यो भ्याइदिइहाल्छु। ओके, अनि पछि नपढेको कुरा चाहिँ मजाले पढ्नुपर्छ। अब यो फिमेल रिप्रोडक्टिभ पार्टलाई हामी के भन्छ गाइनोसियम भनेको यो भयो है। अनि यो गाइनोसियम हो भने तिमीले हेर युनिट स्ट्रक्चरको नाम is carpel. Okay, यो सबै गाइनोसियम हो भने यो युनिट स्ट्रक्चरको नाम इज के हो त कार्पेल हो। हेर के हो त कार्पेल। अब यो कार्पेलको तिनवटा पार्ट हुन्छ जसले पोलन ग्रेनहरू रिसिभ गर्छ नि, पोलन ग्रेनहरू रिसिभ गर्ने पार्टको नाम के त स्टिग्मा भनेको यो भयो, यो स्टिग्मा। अनि यो नेक लाइक रिजनको नाम के हो त स्टाइल भनेको यो भयो। र यो हो भने यो चाहिँ के हो त ओभरी हो। भनेपछि अब हामीले के याद गर्नुपर्छ कार्पेलको तिनवटा पार्ट भनेको स्टिग्मा, स्टाइल र अर्को के रहेछ ओभरी। यो तिनवटामा चाहिँ फर्टाइल पार्ट कुन हो नि बाबु?
ओभरी।
ओभरी।
ओभरी, किनकि नानुले भनेको यो ओभरी is fertile part हो र यो फर्टाइल हुनुको पछाडि के को हात छ, यो भित्र चाहिँ ओभ्युल हुन्छ कि। अनि पछि गएर हामी जब फर्टिलाइजेसन हुन्छ त्यो बेलामा ओभ्युलहरू गएर चाहिँ सिड बन्छ। यो जुन ओभ्युल छ नि after fertilization get convert into के त सिड, र यो ओभरी गएर सिडको कभरिङ बन्छ, त्यसलाई हामी के भन्छ पेरिकार्प भनेको यो भयो है। पेरी भनेको सिडको बाहिरको कभरिङलाई पेरिकार्प भन्छ बोटनीमा, तर तिमीले फ्रुट भने पनि केही हुँदैन, यसलाई चाहिँ फ्रुट भन्ने पनि केही भएन, तर बोटनीमा चाहिँ एकुरेट टर्म के त पेरिकार्प हो क्या। अब नानी बाबुहरूले कार्पेलहरू धेरैवटा छ भने, if carpel धेरैवटा छ भने मेबी फ्री हुनसक्छ अथवा मेबी के हुनसक्छ फ्युज। अघि जस्तै फ्री छ भने त्यसलाई चाहिँ के भन्छ एपोकार्पस भन्छ, एपोकार्पस। यदि फ्युज भएको छ भने त्यसलाई चाहिँ के भन्छ त सिनकार्पस भन्छ। यो सजिलो भयो है। फ्री छ भने एपोकार्पस, फ्युज छ भने सिनकार्पस। सो मलाई भने त यो जी भनेको फ्लोरल फर्मुला के हो गाइनोसियम। मैले 3 लेखेको छु भने के को नम्बर लेखेँ 3 चाहिँ
कार्पेलको।
कार्पेल, र मैले ब्राकेट राखेँ भने के हो बाबु फ्युज कि फ्री?
फ्युज्ड।
यस, त्यसरी बुझ्नु।
फ्युज।
ओके, सब यति भन त बाबु।
सर, कार्पेल र पिस्टिलमा के फरक छ कि एउटै कुरा हो सर?
पिस्टिल र गाइनोसियम भनेको उस्तै हो है बाबु। गाइनोसियमलाई अर्को हाम्रो ग्रिकमा चाहिँ फिमेल रिप्रोडक्टिभ पार्ट गाइनोसियमको प्लान्टमा चाहिँ के भन्छ पिस्टिल भन्छ, र कार्पेल भनेको युनिट स्ट्रक्चर। फर इक्जाम्पल एउटा प्लान्टमा चाहिँ तिम्रो के हुनुपर्छ, के अरे तिम्रो 5वटा कार्पेल हुनसक्छ, 4वटा हुनसक्छ, 2टा हुनसक्छ, तर तिम्रो चाहिँ पिस्टिल अर गाइनोसियम भनेको फिमेल रिप्रोडक्टिभ पार्ट हो, नम्बर कति भन्ने कुरा चाहिँ हुँदैन कि। जस्तै गाइनोसियम भन्यो अथवा पिस्टिल भन्यो भने त्यसले फिमेल रिप्रोडक्टिभ पार्ट मात्रै रिप्रेजेन्ट गर्छ, तर त्यसमा पनि त्यो युनिट टुक्रा जसले फिमेल रिप्रोडक्सनको काम गर्छ त्यो भनेको त कार्पेल भयो है। ओके, then after this यो पनि जान्यो होइन। अब मलाई भन्यो यो मकैको जुङ्गा जुन छ त्यो भनेको के हो नि?
स्टाइल।
ओके, सब यो मकैको जुङ्गा के रहेछ हेरौँ है। अब यो मकैमा यो जुन छ नि यो ओभरी हो, यो जुन मैले रातोले बनाएको छु यो ओभरी हो। यो ओभरी हो भने मकैमा चाहिँ यो एउटा यहाँबाट ओभरीबाट के हुन्छ त स्टाइल आउँछ। यो जुन छ नि यो भनेको के हो त स्टाइल हो। अनि यो स्टाइल हो भने यो माथिको अलिअलि पहेँलो पार्ट के छ त्यो भनेको स्टिग्मा हो के। सो मलाई भन पोलन ग्रेन मकैमा पोलिनेसन केले गर्छ? हावाले गर्छ। पोलिनेसन केले गर्छ? हावाले। र यो हावाको भर त हुँदैन हेर, र यो हावाले ल्याएको पोलन ग्रेन धेरै टाँस्नु छ भने यो स्टिग्मा पनि के हुन्छ? हेरी हुन्छ, स्टिग्माहरू हेरी हुन्छ, त्यहाँ गएर टक्क टाँसिन्छ। अब यो पोलन ग्रेन talk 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 pass हुन्छ भने के चाहियो? धेरै पोर्सन चाहिँ स्टाइल पनि चाहियो र त्यो गएर चाहिँ केमा जान्छ? ओभरीमा। Ovary will get fertilize into के त फ्रुट हो। सो मलाई भन मकैको दाना चाहिँ सिड हो कि फ्रुट होला भन?
फ्रुट।
मकैमा चाहिँ कतिवटा फ्रुट छ? एउटा फ्रुट छ कि मेनी फ्रुट छ?
Many fruit.
Yes, many fruit भनेपछि यो फ्रुट हो। अब एक्जाममा मकैको जुङ्गा भनेको खास दुइटै हो कि स्टिग्मा र स्टाइल, तर एक्जाममा यो मेजर पोर्सन अफ मकैको जुङ्गा is style. त्यही भएर एक्जाममा के गर्ने, मकैको जुङ्गा चाहिँ के हो भन्ने क्वेसन सोधेको थियो। बेस्ट एन्सर will be के हो अब स्टाइल। के हुन्छ स्टाइल। अझै राम्रो भनेको के हुन्छ स्टाइल र स्टिग्मा दुइटै छ भने त बेस्टेस्ट भइहाल्यो। भनेपछि हेरी आउटग्रोथ फ्रम मकैको घोगाबाट आएको स्ट्रक्चर is के हो त मोडिफाइड स्टाइल एन्ड के हो त अब स्टिग्मा दुइटै दिएको छ भने बेस्ट के हो त बोथ, छैन भने के ल स्टाइल ल। अनि बिचरा हामी त के गर्छौँ, मान्छेले जुङ्गा चाहिँ के को लागि पाल्छ? स्टाइलको लागि। त्यही भएर मकैको जुङ्गा स्टाइल हो भने घोकेको मान्छे म अगाडि नै छु है। ओके, सबै यो नोट हेरौँ त, यहाँनिर लेखिरहेको छ। यो ट्याक्सोनोमीमा पढ्ने हो, अहिले यहाँ छोडेको ट्याक्सोनोमी फ्लोरल फर्मुलाबाट याद हुन्छ, त्यही भएर यसलाई चाहिँ अहिले इग्नोर गरेको त्यहाँ पढाइदिन्छु। अब ओके, then after हामीले के भयो त फिमेल रिप्रोडक्टिभ पार्ट भनेर पढेको। युनिट स्ट्रक्चर is called के रहेछ? कार्पेल होइन। कार्पेल फ्री छ भने त्यो चाहिँ के हो त एपोकार्पस, फ्युज छ भने के हो त सिनकार्पस। कार्पेलमा तिनवटा पार्ट हुन्छ, स्टिग्मा, स्टाइल एन्ड ओभरी। र यो कार्पेल जसले पोलन ग्रेनहरू रिसिभ गर्छ जसको नाम के हो त स्टिग्मा भनेर पढ्नु पर्यो। बुझ्यो कि नै यति?
Yes sir.
Okay, सबै यहाँसम्म चाहिँ सबै कुरा क्लियर छ ल। Then after this सकाइहाल्ने हो क्या आज फ्लावर। लास्ट एउटा चाहिँ प्लासेन्टेसन पढ्यो भने पुग्छ, फ्लावरमा धेरै चाहिँदैन। अनि मलाई भन यो लेडिज फिङ्गर हेर, र यो लेडिज फिङ्गरमा this is के त ओभरी हो। रियलमा यो के त ओभरी, तर अब चाहिँ यो फ्रुट भइसक्यो। पहिला ओभरी थियो फ्लावर हुँदा, अब फ्रुटमा चाहिँ यो फर्टिलाइज भएपछि फ्रुट बन्यो। यो ओभरीभित्र चाहिँ this is cavity locule. यो लोक्युल भनेको के त अब क्याभिटी हो। यो फ्लावरभित्र ओभरीभित्र जुन क्याभिटी छ त्यसको नाम लोक्युल हो। लोक्युलभित्र चाहिँ these are के हो त बाबु ओभ्युल्स हेर। यो जुन ओभ्युल हो, यो ओभ्युल हो, र यो ओभ्युल अब आएर चाहिँ यो के भयो त सिड भयो। ओके, भनेपछि बोटनीमा चाहिँ ओभ्युल के भित्र हुन्छ?
ओभरीभित्र।
ओभरीभित्र। कुन प्लेसमा हुन्छ? लोक्युलमा हुन्छ। एउटा छ भने युनिलोकुलर, दुईटा बाई, यो हामी पछि पढ्छौँ। अब हेर, यसलाई टाँस्नको लागि यहाँनिर जुन स्ट्रक्चर जसले यो लोक्युलमा ओभरीको लोक्युलमा चाहिँ ओभ्युललाई टाँसेको छ नि त्यसको नाम के प्लासेन्टा भनेको यो भयो। प्लासेन्टा भनेको यो भयो है। सो नानी बाबुहरूले के याद गर्छ, ओभ्युलहरू ओभरीभित्र चाहिँ केले टाँस्दा राखेको हुन्छ? प्लासेन्टाले भनेर सम्झिने। अनि यो जुन एरेन्जमेन्ट छ नि त्यसलाई चाहिँ हामी के भन्छ प्लासेन्टेसन भन्छौँ। किनभने नानी बाबुहरूले त प्लान्टमा हेर न फ्रुट दिए पनि हुँदो रहेछ बाबु। मैले तिमीलाई एउटा फ्रुट दिएँ, टमाटर दिएँ, तिम्रो टमाटर सट्ट काट्छ, काटेर भित्र प्लासेन्टा हेर्छ, तिमीले मलाई भन्छ सर यो फ्यामिलीमा पर्छ भन्छ क्या। अब टमाटर त थाहा छ सोलानेसीमा भनेर, अब मैले तिमीलाई चाहिँ टमाटर बाहेक अरू कुनै पनि प्लान्टहरू दिएँ भने प्लासेन्टेसनबाट पनि हामीले के गर्छौँ, फ्यामिलीहरू आइडेन्टिफाई गर्छौँ। सो it is important. र अब हेर त यो रियलमा यस्तो, तर हामीले चाहिँ बुझ्नको लागि सिम्पल डायग्राम बनाउँदाखेरि यो स्टिग्मा भनेको यो पोलन ग्रेन रिसिभ गर्ने पार्ट is के त स्टिग्मा, सोलन पार्ट यो नेक लाइक स्ट्रक्चर स्टाइल, र यो सोलन पार्ट is त ओभरी। ओभरीभित्र चाहिँ के छ लोक्युल, लोक्युलमा चाहिँ के छ ओभ्युल छ, र यो ओभ्युललाई यो ओभरीमा टाँस्ने यो रिजनको नाम के त प्लासेन्टा भनेको यो भयो। यो जुन छ नि यसलाई चाहिँ हामी के भन्छ प्लासेन्टा भनेको यो भयो है। So ovule is attach to wall of ovary by placenta भन्ने सम्झिने। अब नानी बाबुहरू घरमा जान्छ अनि मम्मीसँग चाहिँ मटर कोसा मागेर हेर्छ।
अथवा कहिलेकाहीँ पसलमा जाने अनि फुस्स एउटा निकाल्ने यस्तो गरेर अनि त्यहीँ ल्याएर राखिदिने। त्यहाँ राख्दाखेरि हेर्दा अब मटर कोसा बिलोङ्स टु फ्यामिली लेगुमिनोसी। लेगुमिनोसी काटेर हेर्दाखेरि यो के हो नानु? लेगुमिनसमा चाहिँ यो के हो त? ओभरी। अब यो ओभरी हो भने यो चाहिँ के हो त? ओभ्युल। यो ओभ्युल हो भने तिमीले हेर, यो जुन रेड एरो लगाएको छ नि त्यो भनेको प्लासेन्टा हो। यिनीहरू चाहिँ के हो त? प्लासेन्टा। र मलाई भन प्लासेन्टा कहाँ जोडिएको छ? सेन्टर कि मार्जिन?
मार्जिनमा।
मार्जिन। त्यो बेला चाहिँ मार्जिनल प्लासेन्टेसन।
मार्जिन।
र मानौँ तिमीलाई केही पनि आएन भने माबाट चाहिँ के मार्जिनल, लेबाट लेगुमिनोसी, सो माले भनेर सम्झिन पाएँ। ओके, सो बुकमा लेखिदिएको छ मजाले, मार्जिनल प्लासेन्टेसन is present के भन्छ लेगुमिनोसी, अथवा कुनै प्लान्टको नाम दिएन अथवा पी देला त्यही अनुसार नाम है। यो के हो अब? काँक्रा। अब घरमा जाने मम्मीसँग आएर खाने अथवा आँखामा हाल्न पनि मिल्यो होइन। ओके, सबै कुकुम्बर हो भने यो के हो त? ओभरी।
सर।
ओभरीमा हजुर।
सर, सेप्टम भन्नाले के हो?
सेप्टम भनेको चाहिँ पार्टिसन। तिम्रो यो सेप्टम, यो फोटोमा हेर त, यो सेप्टम हो, यो this is septum. यो चाहिँ के हो त? सेप्टम भनेको यो भयो। अनि यो सेप्टम बिचमा चाहिँ यो के हो त? लोक्युल भनेको यो भयो। भने चाहिँ ओभरीभित्र चाहिँ लोक्युलमा यो के हो त? ओभ्युल हो। यो जुन कालो कालो बनाएको छु मैले यो सिड हो अहिले, तर यसलाई चाहिँ ओभ्युल माने भयो। ओभ्युलहरू गएर चाहिँ यहाँ ओभरीमा चाहिँ केले जोडाएको छ? प्लासेन्टाले। तर प्लासेन्टाहरू हेर त पेरिफेरीमा छ यहाँ, हेर न प्लासेन्टाहरू यहाँ यहाँ छ नि त पेरिफेरीमा। तर पेरिफेरीमा छ भने त्यसलाई चाहिँ प्याराइटल भनेको है। पेरिफेरीमा भएको सर्कल जस्तो छ नि त, अनि प्याराइटल भयो। केमा आउँछ? कुकुरबिटेसी र अर्को Brassicaceae. So you can remember physics, chemistry, biology, PCB भनेर सम्झिनु होला। प्याराइटल चाहिँ केमा आउँछ? कुकुरबिटेसी र ब्रासिकेसीमा। So you can remember के त? पिसिबी भनेर सम्झिनुपर्छ है। ओके, then after this यो के हो अब? टमाटर। ओके, मलाई भने यो के हो नि? यो
ओभेरी।
ओभरी। अनि यो जुन मैले बनाएको छु यो के हो अब?
ओभ्युल।
यस, ओभ्युल। अहिले सिड, पहिला ओभ्युल। र अब यो गएर यो जुन पी लेखाएको छ नि त्यो भनेको प्लासेन्टा भएर त्यहाँ व्हाइटले देखेन होला, म ब्ल्याक लेख्छु। यो के हो? प्लासेन्टा। अब यो प्लासेन्टाले गएर यो एक्सिसमा जोडेको छ। एक्सिसमा जोडेको छ भने त्यहाँबाट आएको टर्म के हो त? एक्जाइल भनेको यो भयो ल। सो एक्जाइल प्लासेन्टेसन भनेको सिम्पल नामबाट याद हुन्छ। ओभ्युलहरू गएर चाहिँ एक्सिसमा जोडेको छ भने के हो त? एक्जाइल हो। र अब it is present in Solanaceae, Malvaceae, Liliaceae. सोलानेसीमा आउँछ, मालवेसी र लिलिएसीमा। So you can remember Solanaceae, Malvaceae, Liliaceae, placentation is axile, Somalia भनेर सम्झिनु पर्यो। ओके, सोमालिया भनेर सम्झिनु पर्यो है। अब लास्ट एउटा बाँकी छ अनि छोडिदिन्छु। ओके, this is ovary. र यो ओभरीमा यो चाहिँ के हो बाबु? ओभ्युल। यो ओभ्युल हो भने यो चाहिँ के हो त? प्लासेन्टा। सो यो प्लासेन्टाहरू गएर चाहिँ बेसमा जोडेको छ भने त्यसलाई चाहिँ बेसल प्लासेन्टेसन भनेको यो भयो। केमा हुन्छ? एस्टेरेसी। नामबाट याद हुन्छ कि बेसल भनेको बेसमा। र अर्को केमा हुन्छ? Gramineae. So you can remember BAG बाघ भन्ने सम्झिने है। सो चारवटा गोल्डन टर्म याद गरेर सोमालिया, माले, पिसिबी र बाघ, चारवटाबाट 10वटा फ्यामिलीको प्लासेन्टेसनहरू थाहा हुन्छ। तिमीहरूले बाँकी केही पनि पढ्नु पर्दैन। अब then after finally हामीले के गर्यौँ? फ्लावर भनेको च्याप्टर पनि सक्यौँ। योभन्दा बाँकी एउटा दुइटा हुँदै हुँदैन कि त्यो भनेको तिमीहरू संसारकै सबसे अनलकी मान्छे रहेछ भन्ने हुनसक्छ। त्यो पनि हामीले क्वेसनबाट कभर गर्छौँ। शनिबारको एक्जाम दिन्छौँ, मोरल एक्जाम हुन्छ। दसैँ तिहारको बिचमा पनि तिमीहरूको क्लास गराइदिन्छु भनेको छु मैले। दसैँ तिहारको बिचमा पनि एक्जाम गराइदिन्छु। एटलिस्ट केही नभने तिमीहरूको 14वटा दिनमा चाहिँ एटलिस्ट 7-8वटा सेटको क्वेसन प्र्याक्टिस गराइदिन्छु भनेको छु। त्यतिभन्दा बेसी तिमीहरूलाई कसैले पनि बाहिर गर्दैन कि सबले गफ लाएर हुन्छ भनेर एउटा च्याप्टर पढाएर हुन्छ, राम्रो हुँदैन नि। सबै च्याप्टरहरू दिनु पऱ्यो, सबै नोटहरू प्रोभाइड गरिदिनु पऱ्यो। त्यही भएर आनन्दले जति पढाएको छ that is more than enough हो, ढुक्क भएर पढ। अनि यो नोट छ, एक्स्ट्रा कुराहरू छ भने नोटमा लेख है। प्लासेन्टेसन भनेर मैले मजाले लेखिदिएको छ, कहाँ गयो? ओके, सबै यो प्लासेन्टेसन भनेर लेखिदिएको छु। यहाँ हेर त, ए तिम्रो चाहिँ यो के रहेछ, यो प्लासेन्टेसन हेर, यो त्यही लेख्दा छ, types of placentation Male, Somalia, PCC र अर्को बाघ भन्ने पढाइदिएको छ। बुझ्नको लागि यता रफमा पनि लेखिदिएको छु। अनि त्यहाँभन्दा बेसी चाहियो भने अब हामी फ्री भए बेला अब डिस्कसन पनि गरौँला होइन, फोनमा, वाट्सएपमा। तर त्यो चाहिँ आज पोसिबल छैन, अब यसो बिचमा यो दसैँ तिहारको छुट्टीमा। ओके, सो अब मलाई भने केही छ तिमीहरूले मलाई भन्नुपर्ने कुराहरू?
सर।
हजुर।
हामी ओभेरी कहिले पढ्ने हो, के पढ्ने बेला?
ओभरी त किन पढ्नु पर्दैन, ओभरी त उसमा पढ्छौँ नि त, के अरे अलिकति इम्ब्रायोलोजी पढ्दाखेरि पढ्छौँ, फ्रुटमा पढ्छौँ। अहिले त ओभरी भनेको चाहिँ तिनवटा पार्ट भनेर पढ्यो। अब क्वेसन आउने एउटा ओभ्युलबाट, प्लासेन्टेसनबाट, अब बाँकी रहेको सिड, ओभरीको पार्ट फ्रुटहरू, त्यहाँ चाहिँ ओभरीबाट सिडबाट बन्ने भित्र के अरे ओभ्युलको स्ट्रक्चरहरू चाहिँ इम्ब्रायोलोजीमा पढ्छ। ल।